हाम्रो भान्जी ज्वाइँ भेट्नु आएको रहेछ, तपाईँहरूलाई देखाउँदैछु ल। कहाँ जानुभएको?
यिनीहरू मामला भेट्न आएको अरे।
मामलाई, हाम्रो मामलाई ढोक्यो अन्त भान्जीले मामलाई
अघि ढोकेँ मैले।
ज्वाइँले
अम्बो यहाँ हराएको मान्छे पर्खिस् त तँलाई चाहिँ।
अबै
भाउजू।
काम छैन अन्त खिच्यो बस्यो हो।
खै दिदी खुट्टा अलिकति
कति कमाइसक्यो त्यो युट्युबबाट खोइ? त्यो कमाएको पैसा चाहिँ खोइ?
के भयो अरे, के भयो अरे?
होइन है,
लु भन न, ल अब भन त मेरो दर्शकहरूलाई।
युट्युबमा कमाएर कति कति खायो खोइ? पैसा देखाउँदैन, पैसा देखाउँदैन।
तपाईँलाई दिनु कमाएको हो
यसो अरूलाई के के दिनुपर्ने।
होइन हौ? तपाईँलाई देखाउनुको लागि कमाएको पैसा? हाँ,
ऊ हेर्दा नाना
मेरो दर्शकहरूलाई पो जचाएको छ मैले त खासमा चाहिँ। यो भाउजूसँग चाहिँ जोगिनु है, अनुहार हेरिराख्नु, उहाँसँग चाहिँ जोगिनु है, पकेट मार्नु छिट्टो छ है।
अस्ति अलिक उयो हुन्छ। अर्काको चोरी गरिहाल्छु म पैसा।
उहाँले चाहिँ मलाई रात दिन निहुँ खोज्छ, मेरो भाउजू हो होइन। उहाँलाई डाँडा कटाउनुको उपाय चाहिँ के छ लु तपाईँहरूले कमेन्टमा भन्नुहोस् त, कमेन्टमा भन्नुहोस् है त।
अहिले आफूलाई पनि डाँडा कटाउँछु। अस्ति भनेको छु डाँडा।
ल भन्नुपर्दा मेरो भान्जी ज्वाइँ आइपुगेछ है।
नमस्ते।
नमस्ते। यहाँ मामलाई भेट्नुको लागि माम के ल्याइदियो भान्जी ज्वाइँले?
ए मामलाई
भान्जी ज्वाइँले के ल्याइदियो?
ल्याइदिनु, खाँदैछु। छुर्पी ल्याइदियो भने।
छुर्पी? धन्न मामको चाहिँ दाँत छ र छुर्पी केही पनि खाँदैन।
बिचरा मामालाई
चिप्सहरू खान्छ अलिअलि कुरुक कुरुक हो, यति भात खान्छ होइन। हुनु चाहिँ अब बिचराको अब पचाउने शक्ति नै त्यति नै भइसकेको छ। अन्त हुनु पनि 96 97 पुग्नु आँटिसक्यो है।
के पर्छ है?
नयाँ कपाल पलाउँदैछ हेर न भान्जी मामको, यी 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 कालो
हो माम,
हो रहेछ हौ।
कपाल, यी यी
हो त हो।
रहेछ कालो।
कालो फर्किँदै।
कालो कपाल
फर्किँदैछ यी कालो।
पलाउँदैछ मामको, हेर्नुहोस् न।
रहेछ नरम है।
बाहिर नरम कालो कपाल आउँदैछ।
नरम छ, नानीको जस्तै, नानीको जस्तै रहेछ, नानीको जस्तो हुँदो रहेछ, नरम।
त्यो ऊ होला हौ, बाँदर होला हौ है।
नयाँ भुत्ला, नयाँ हौ, नयाँ कपाल आएको।
होइन, नयाँ
नयाँ कपालै
आएको छ हौ।
आउँछ नि, नयाँ आउँछ अब।
अब।
म पनि नयाँ हुन्छु नि त।
सिङ टोपी खोल्नुहोस् त, नयाँ कपाल हेरौँ।
ल कसरी हेर्छ?
यी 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 भित्रबाट नयाँ कपाल आउँदैछ, बाहिर फुलेको चाहिँ निस्किँदैछ।
आएको छैन, भित्रबाट आउँदैछ, हेर न,
बाहिरको चाहिँ डल्लै झर्ने रहेछ कि अब त्यो भित्रबाट नयाँ कपाल
भित्रबाट।
नयाँ कपाल आउँदो रहेछ। हेर्नु न नाना, मामको त नयाँ कपाल पो पलाउँदैछ त।
अब म पनि नयाँ हुन्छु है।
कालो
नयाँ
गालाहरू पनि तन्केर है तिनिक्का हुँदा
अब नयाँ राम्री कालो नानीको जस्तै आउँदो रहेछ
कालो पलाउँदै रहेछ।
प्रपर कालो नै हुँदो रहेछ।
सानो।
माम आजकलको बुहारीहरूले कसो गर्छ अरे भन्नु न, भन्नुहोस् न।
है नगर।
गाली गर्दिनँ न बिच्चा बिच्चा
होइन, आजकलको बुहारीहरूले चाहिँ कसो गर्छ अरे भनिदिनुहोस् न। अस्ति साह्रै स्वाद लाग्यो त।
कुन अब
नगर्नु नगर्नु बिच्चाको छ।
के गर्छ अरे? मोबाइल ठाडो पारेर कसरी नाच्छ अरे?
टेर्ने होइन है।
के गरे अरे? हाँस उठ्यो। ससुराले हेरिरहन्छ अरे, बुहारीले रिल्स बनाइरहन्छ अरे, नाचिरहन्छ अरे।
भित्र बस्नु नि नाना बेना बस्नु हुन्छ।
अनि बिचरा
आउँदैछ।
लु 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 बसौँ बसौँ चाहिँ।
दसैँ जस्तो राखिदेऊ ल अलिकति एकदिन।
खै हाम्रो मामलाई के ल्याइदिएछ?
के को फरक ल खर्च कति
ए लट्ठी ल्याइदिएछ, लट्ठी ल्याइदिएछ मामलाई। के माम त्यो? छुर्पी? अम्बो, यो त अन्त ड्रम सिटको उयो बजाउने जस्तो छ त, डङ डङ डङ। छुर्पी ल्याइदिएछ। अरू के ल्याइदिएछ?
त्यसले किसिम गरेर हान्छ नगर्नु।
ए खोला न यहाँ छोरी ज्वाइँले।
किन खोल्नु?
आहा, ए अब मामलाई बिस्कुट चाहिँ काफी ल्याइदिएछ।
खान्छ। हगिन्जेल खा भनेर।
अन्त कति दिनको छुट्टीमा आउनुभयो तपाईँ चाहिँ?
म तपाईँको 10 दिन।
10 दिन।
हजुर।
छुर्पी चाहिँ कहाँबाट ल्याउनु भयो त्यो खालको लामो ड्रमको स्टिक जस्तो?
आँखा नलागेर छुर्पी काटेको जुन चाहिँ हिसाबमा काटेको हुन्छ अहिलेको छुर्पीहरू, त्यसले गर्दाखेरि अब हामीले खाँदा सानोमा 1 रुपियाँमा यत्रो चारपाटे होल एउटा फर्स्ट क्लासदेखिको चलाउँदा लास्ट क्लाससम्म हुन्थ्यो।
होइन हौ, मामले त ड्रम बजाउला जस्तो गरेर त दुइटै छुर्पी निकालेर।
अहिलेको छुर्पी त अन्त फास्ट 3जना माम हुनुहुन्थ्यो रहेछ, म 2जना माम सोचेर ल्याइदिएँ, 3जना माम।
होइन, एकजना माम त झन् सिनियर माम हो नि।
हजुर त्यही त उहाँ सिनियर
ल त गाइस, अब मामलाई छुर्पी ल्याइदिएछ, बिस्कुट ल्याइदिएछ हाम्रो भान्जी ज्वाइँले है। अन्त मामले त खै ड्रम बजाउला जस्तो गरे त्यो छुर्पीले त कहिले खाइसक्नु मामले अब त्यो छुर्पी त।
टाइम पास हुन्छ मामा काट्दै ओर्दै।
भनेपछि 10 दिनको छुट्टी।
हजुर, म फुलबारी डाबग्राम।
कहाँ हुनुहुन्छ अहिले? डाबग्राम।
हजुर।
ए
तपाईँहरूलाई देखेर यहीँ बस्छ अरे।
ए छुर्पी ल्याइदिएको छ अरे पेन्जी, छुर्पी खान्छस्? छुर्पी ल अहिले काटेर दिन्छु ल, डल डल्लै ल्याइदिएछ नि त छुर्पी कि ल। ए छुर्पी छुर्पी माग, छुर्पी माग, छुर्पी माग, छुर्पी माग।
अब यसले त अस्ति उयो उत्तानो चित पारेर नि मलाई टाउको ठोकेर कस्तो भएको।
ए यार छुर्पी छुर्पी हेरी छुर्पी नखोस् ल खा। त्यहीँ बसेर खा, त्यहीँ बसेर खा, त्यहीँ बसेर खा ल छुर्पी।
डल्लो निल्छ क्या हौ?
हड्डी टोक्ने।
भान्जी ज्वाइँले ल्याएको छुर्पी टोक्दैछु, यसलाई पनि दिइहालेँ हो। भान्जी ज्वाइँले चिया खाँदैछ। म त आएको मा अब भान्जीहरूले ल्याइदिएको छुर्पीले चाहिँ नि कुकुर कुट्नु चाहिँ ठिक हुने रहेछ, खानु त कहिले खाइसक्नु, कुकुर कुट्नु चाहिँ ठिक हुने रहेछ।
छुर्पी देखेँ कि मामलाई सम्झिहाल्छ।
यता पनि हिर्कायो, उता पनि हिर्कायो।
दुईजना माम भएर अर्को माम पनि रहेछ, बाढी बाढी
के कसो मैले भाँचेँ भने चाहिँ मुखमा पनि हाल्यो हो।
अहिले पनि हेर न त तिमी कस्तो
बेला आउँदैछ नि मेकअप गर्ने।
केस पलाउँदैछ होइन?
केस पलाउँदो रहेछ।
पलाउँदैछ।
केस पलाउँदैछ। अब अनुहार मात्रै है, अहिले तन्किँदैछ।
अब यति चाहिँ
उयो लाउनु पर्छ त्यो पहेँलो क्या हो, ल्याप ल्याप लाउँछ नि
बेसन।
बेसनहरू ल्याप
फाउन्डेसन कि बेसन हौ?
फाउन्डेसन हो कि बेसन हो?
माथिबाट चाहिँ छुर्पी ल्याउँदैछ, यहाँबाट चाहिँ मकै लाँदैछ अब भान्जी ज्वाइँले चाहिँ भुटेर खानुको लागि।
घाम लाग्दैन सुकाउनु।
कमान बस्तीमा बस्नु चाहिँ यो फाइदा चाहिँ भुटेको मकै। यो चाहिँ सुक्खा मकै छोडाएर राखेको, यो भुट्ने अब।
जाडो पनि ठाडो किन खानु?
होइन, सिसामा मजाले प्याक गरेर राखेको।
माथि त चिसो।
फर्सी पनि ज्वाइँलाई। गाउँले जिन्दगीमा चाहिँ यति चाहिँ फाइदा छ। यो त पोहोरको फर्सी पो त है। लु यो पनि लानुहोस् भाइ, भुटेको मकै भुटेर फर्सी पकाएर खानुहोस्। यो चाहिँ अब बजारको लागि चाहिँ चिज हो नि त यो है, हाम्रो लागि चाहिँ के पनि होइन। ल भान्जी, अर्को बेलामा यसरी निस्किनु ल। ल ल।
होइन र, भेनाले किनिदिन्छ होला।
ल त गाइस, भान्जी चाहिँ बिचरा है, ज्वाइँ हाम्रो फौजमा हुनुहुन्छ र भेट्नुको लागि आएको रहेछ है। उहाँ चाहिँ बजारमै बस्नुहुन्छ नि त, अन्त मामलाई भेट्नु आउनुभएको रहेछ है, र भेटेर जानुभयो। कस्तो लाग्यो यो कन्टेन्ट तपाईँहरूलाई है, कृपया कमेन्ट चाहिँ गरिदिनुहोस् है ल। ल बाई।